अब योभन्दा बढी 81 बढी खोपहरू आयो भने त्यसलाई राख्न सक्ने अवस्था अलि गाह्रो हुन्छ। अब -20 डिग्री टेम्परेचरको धेरै भ्याक्सिन एकैचोटि आयो भने त्यो राख्न सक्ने अलि अप्ठ्यारो हुन्छ। -70 80 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने भ्याक्सिन धेरै मात्रामा आयो भने त्यो हामीलाई समस्या हुन्छ। तर अहिले हामीले सिपमेन्ट गर्दाखेरि कुन भ्याक्सिन कति लिने भन्ने हाम्रो भण्डारण क्षमतालाई पनि हामीले ध्यानमा राख्छौँ। त्यसपछि भ्याक्सिनको सेल्फ लाइफ र अरू पनि कुराहरूलाई सबै विचार गरेर हामीले आफ्नो सिपमेन्टलाई रिसेड्युलिङ पनि गर्ने गरेको अवस्था चाहिँ छ।
-25मा भण्डारण गर्न चाहिँ हाम्रो सेन्ट्रल भ्याक्सिन स्टोरमा हामीसँग अलिकति स्पेस छ हामीसँग है। करिब करिब हामीले 16 लाख भ्याक्सिनहरू हामी स्टोर गर्न सक्छौँ -25मा भने हामीसँग प्रोभिन्समा चाहिँ त्यो माइनसको चाहिँ हामीसँग त्यो भण्डारणको चाहिँ स्पेस अलिकति हामी कन्सटेन्ट छ। त्यस कारणले गभर्मेन्टले चाहिँ यो -25सम्मको भ्याक्सिनलाई स्टोर गर्ने जुन कोल्ड चेनको क्यापासिटी हो त्यसलाई चाहिँ अलिकति त्यसमा ध्यान दिनुपर्छ होला। र साथै हामीसँग अब 2022 को फर्स्ट क्वार्टरमा 6 मिलियन 60 लाख फाइजर चाहिँ आउँदैछ। त्यो फाइजर डोजको लागि चाहिँ अलिकति हामीसँग कोल्ड चेन स्पेसको चाहिँ हामीसँग प्रब्लम हुन सक्ला। तर पनि के भनेदेखि हामीले चाहिँ त्यो फाइजर चाहिँ 30 दिनसम्म प्लसमा राख्न सक्ने त्यसको भएको हुनाले त्यसलाई पनि नेपाल सरकारले र हामी मिलेर चाहिँ त्यसलाई पनि हामी सजिलो तरिकाले हामी त्यसलाई पनि ह्यान्डल गर्न सक्छौँ जस्तो लाग्छ।
एकैचोटि एयरपोर्टमा धेरै भ्याक्सिनहरू आयो भने त्यसलाई ढुवानी गरेर यहाँ ल्याउन, कोल्ड चेनमा राख्ने ठाउँसम्म ल्याउनलाई टेकुसम्म ल्याउन पनि समस्या हुने गरेको छ। धेरै मान्छे एकैचोटि चाहियो, धेरै ऊ चाहियो, यो सबै समस्याहरू हामीले फेस गरेका छौँ। तर समस्या फेस गर्दा गर्दै पनि हामीले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढिरहेको अवस्था छ। तोकिए अनुसारको सबैजनाले लाउँदै जानुभयो भने भण्डारणमा सहजता पनि हुन्छ र हाम्रो जुन खोप अभियान छ र थप मात्रा खोप दिनेछ त्यो अभियानलाई पनि यसले सपोर्ट चाहिँ गर्छ।